नाउ अब विथ अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि जुन यो तपाईँले डिफ्रेन्ट हर्मोनहरूको कुरा गर्नुभयो, डिफ्रेन्ट वेमा एभोल्युसनरी पर्सपेक्टिभबाट कुरा गर्नुभयो, सो न्यारो डाउन गर्दाखेरि यो तपाईँले बुकले जुन लेख्नु भएको छ, यो लभ भनेर भनेको के त ओभरअल केमिकल रियाक्सन्स मात्र हो त? कसरी यसलाई बुझ्ने? किनभने त if you chemically मात्र इन्ड्युस गर्न सक्यो भने त त्यो सबै कुराहरू फिलिङ त त्यही फिलिङ नै आउने हो कि त्यही अनुसारले इन्टरेक्ट गर्ने हो कि बडीमा? किनभने त यो जुन हामीले लभ एज अ फिलिङ छ र लभ एज एन एक्ट पनि छ नि त, त्यहाँ त प्रोसेस छ। त्यो तिनवटा फेजेस नै तपाईँले भन्नुभयो होइन, त मल्टिपल प्रोसेसहरू छ। त्यो त फिजिकल एक्ट गरेर केही कुरा इन्ड्युस भयो, त्यसले गरेर हर्मोनले गरेर सर्टन वे फिल गरायो अरे। मानौँ इन एक्सपेरिमेन्टेसन, I think यो अहिले पोसिबल पनि छ संसारमा, जहाँ चाहिँ हर्मोन्सहरू मात्र रेगुलेट गर्यो भने सेम काइन्ड अफ फिलिङ हुन्छ। के हो यो कुरा चाहिँ?
ओके, होइन, केमिकल इन्टरेक्सनको कुरा आउनु होइन। जस्तै अब योभन्दा अगाडि म अब हामी अध्यात्मसँग जोड्छु र हाम्रो साइन्ससँग पनि जोड्छु है त। अब साइन्सले पनि भनेको छ होइन, एउटा हाम्रो सेन्सरी नर्भहरू होइन, सेन्सरी नर्भ भने हाम्रा नर्भहरू, स्पेसली क्रेनियल नर्भहरूले मस्तिष्कमा हाम्रो नर्भहरू जान्छ भन्ने छ नि त। दिमागसम्म पुऱ्याउने नर्भहरू छ र दिमागबाट ल्याउने नर्भ्सहरू छ, त्यो त बुझिन्छ सबैले होइन। अब यसमा के छ भने इन्द्रियहरू, सेन्सेसहरू, हाम्रो पाँचवटा सेन्सेस छ भने हामीलाई सबैलाई थाहा छ नि त। अब हेर्ने अथवा सुँघ्ने, सुन्ने होइन, अनि टच गर्ने, टेस्ट गर्ने। अब हामीले एउटा राम्रो फिमेल देख्यो अथवा राम्रो खानेकुरा देख्यो, आँखाले त देख्यो नि त। त्यो सबै के हुन्छ, त्यो आँखाले देखेको कुराहरू नर्भ हुँदै हाम्रो ब्रेनमा पुऱ्याउँछ, पुऱ्याउँदैन होइन? त्यो पुऱ्याउँछ नि त। त्यही भएर यसमा म अब बिचमा एउटा भगवद् गीताको पनि कुरा ल्याइहालेँ होइन। गीताले के भनेको छ भन्दाखेरि हाम्रा इन्द्रियहरू, सेन्सेसहरू छ भनेको छ है। त्योभन्दा माथि मन छ भनेको छ, मनभन्दा माथि बुद्धि छ भनेको छ, बुद्धिभन्दा माथि आत्मा छ भनेको छ है त। यसलाई साइन्ससँग रिलेट गरौँ। मन भनेको कस्तो हो भन्दाखेरि जस्तै रथमा लगाम लगाइरहेको हुन्छ नि त, एउटा सारथीले रथ, पाँचवटा रथहरूलाई लिएर एउटा लगाम लगाइरहेको हुन्छ नि, त्यो भनेको मन हो क्या। त्यही भएर याद गर्नुहोस् त तपाईँले, यो मन भनेको एकदम चञ्चल पनि हुन्छ क्या। हामीले राम्रो देखियो अथवा सुँघ्यो, खानु मन लाग्यो, मन लाग्यो भन्छ नि, मन हो क्या। त्यो मनभन्दा माथि बुद्धि छ भन्छ क्या। मन भनेको लिम्बिक सिस्टम हो। मेरा अर्को साथी सरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ सेन्सरी हो भन्नुहुन्छ होइन, तर मेरो दृष्टिकोणमा मन भनेको लिम्बिक सिस्टम। लिम्बिक सिस्टम भनेको कहाँ हो भन्दाखेरि यो जुन हाम्रो माथिको टाउको छ नि, त्यो ब्रेनको तलतिर बसेको हुन्छ क्या। त्यसले हाम्रो पास्ट एक्सपिरियन्स, भावनाहरू, इमोसनहरू र गरेका इन्टरेक्सनहरू जिस्टको रूपमा चाहिँ सङ्कलन गरेर राखेको हुन्छ क्या लिम्बिक सिस्टमले।
जुनलाई चाहिँ रेप्टिलियन ब्रेन पनि भन्नु भन्छ, त्यही हो?
हजुर, रेप्टिलियन ब्रेन यसरी भन्न नि मिल्छ। जुन यो सेन्सेस लानु र त्यसलाई रेप्टिलियन ब्रेन भन्न सक्छ। त्योभन्दा माथिको हायर ब्रेन सेन्टर भनेको जुन मस्तिष्क भनेर जुन गीतामा लेखेको छ, त्यसलाई म प्रिफ्रन्टल कर्टेक्स भन्न चाहन्छु है त। प्रिफ्रन्टल कर्टेक्स भनेको हाम्रो यो निधारको पछिल्लो भाग छ नि, यो चाहिँ रिसेन्टली डेभलप भएको नियो कर्टेक्स हो भन्छ क्या। नियोको नाममै छ नियो कर्टेक्स, हालसालै डेभलप भएको भनौँ। त्यो प्राणीहरूमा थिएन। त्यही भएर नियो कर्टेक्स भएको कारणले हाम्रो टाउको ठुलो भएको हो नि त, होइन? हाम्रो त्यही भएर डेलिभरी, अब यसमा अर्को इन्ट्रेस्टिङ कुरा नि आउँछ होइन, डेलिभरी किन 9 महिनामै गर्नु पऱ्यो भन्ने पनि क्वेसन छ क्या। हामी जन्मेका बच्चाहरू अरू प्राणीको जस्तो जन्मिने दौडिन सक्दैन, उनीहरूलाई सपोर्ट चाहिन्छ।
हो त।
एक वर्षसम्म त उनीहरूले केही पनि गर्न सक्दैन नि त। यो किन हो भन्दाखेरि हाम्रो बच्चाहरू चाँडै चाहिँ आमाको पेटबाट निक्लिनु पऱ्यो क्या। किन निक्लिनु पऱ्यो भन्दाखेरि हाम्रो टाउको चाहिँ धेरै डेभलप भयो, ठुलो भइदियो क्या। किन भइदियो भन्दाखेरि यो प्रिफ्रन्टल कर्टेक्स हुन्छ नि, माथिको जुन ब्रेनको पार्ट हुन्छ नि, त्यो पार्ट चाहिँ डेभलप भइदियो क्या। त्यो भइदिएपछि टाउको पनि ठुलो हुनु पऱ्यो। टाउको ठुलो भएपछि यदि नभइदिए अब अर्को एक महिना, 9 महिनाको साटो 10 महिना, 11 महिना बस्थ्यो होला र बाहिर एक किसिमले डेभलप भएर आउँथ्यो र ऊ जन्मिने बित्तिकै धेरै कामहरू गर्न सक्थ्यो मान्छेको बच्चाले। तर टाउको नै ठुलो भइदिएको कारणले, ब्रेन नै ठुलो भइदिएको कारणले टाउको ठुलो हुनु पऱ्यो। टाउको यदि 9 महिनामा ऊ निक्लिएन भने त्यहीँ अड्किन्छ क्या, निक्लिन निकाल्नै सक्दैन।
नो, it makes sense भने, किनभने एनिमलहरूको बच्चा यही यही एभोल्युसनबाटै आउँछ, सोसाइटीको रोलहरू धेरै कुराहरू आउँछ, नर्चर सोसाइटीको पार्टहरू आउँछ होला एभोल्युसनमा। तर एउटा कुनै एनिमलले बच्चा पायो भने चाहिँ उसले धेरै दिन हिँड्न सिँड्न सक्छ, यताउति गर्न सक्छ। ह्युमन चाइल्डहरू चाहिँ युजली अन्डर डेभलप नै भएर आउँछ भनेर भन्छन् हो।
हो, यो किन भयो भन्दाखेरि यही ब्रेन ठुलो भएको कारणले है त। अब मैले अब अहिलेको कुरामा आउँ होइन, अब सेन्सेसहरू थियो, प्राइमेरी रेप्टिलियन ब्रेन भनौँ, त्योभन्दा माथि मन थियो, लिम्बिक सिस्टम थियो, त्योभन्दा माथि ब्रेन अथवा नियोकर्टेक्स भनौँ होइन। यी तिनवटा कुराहरू छ क्या। जस्तो अब मायामा पनि अब यही कसैलाई यसै बिचमा इन्टरेक्सनहरू हुने हो क्या। अहिले मैले भने नि, आँखाले देख्यो अब अथवा सुन्यो होइन, सुनेको कुरा अथवा टेस्ट गर्यो अथवा सुँघ्यो, टेस्ट स्पेसली फिमेलहरूमा सुँघ्नेको नि कुरा आउँछ होइन।
उनीहरूलाई बढी सुँघ्ने सक्ने क्यापेसिटी बढी हुन्छ क्या उनीहरूको, होइन। त्यो भयो। यो इन्टरेक्सनले गर्दा होइन, त्यसैबाट सेन्सेसहरू लिएर गएर मनमा गएर गयो, होइन। मनलाई चाहिँ मन पऱ्यो नि त, होइन। अनि मन परिसकेपछि एउटा यो बिचमा केमिकल इन्टरेक्सन आयो। त्योभन्दा माथि फेरि अब फेरि हायर ब्रेन सेन्टर अथवा ब्रेनको कुराहरू, होइन। अब एक किसिमले हेर्ने हो भने अब एक किसिमले त्यो मनलाई चाहिँ ब्रेनले चाहिँ हाबी भइरहेको हुन्छ है। त्यो हुन्छ नि त्यो। त्यही भएर हामीले कुनै एउटा मेल अथवा फिमेल मन पराउँदाखेरि अलिकति पछि गएर अलि ब्रेनले सोचिन्छ नि त, योसँग बिहे गर्दा मेरो लङ टर्म नहोला, होइन, किन योसँग बिहे गर्ने, योसँग धनी पनि छैन, होइन, अथवा यो राम्री पनि छैन, अनि मन त यो राम्रै कुरा गर्दो रहेछ, तर के गर्नु, अलि फिजिकली राम्रो रहन्छ भनेर हुन्छ नि। त्यो भने माथिल्लो ब्रेनहरू एक्टिभ भयो क्या। त्यो चाहिँ जुन त्यस्तो किसिमहरू सोचिन्छ नि त। यसरी यसरी नै इन्टरेक्सन भएर यी तिनवटाको इन्टरेक्सनमा अब यो सबै केमिकल, न्युरो केमिकलहरू पनि यिनीहरू न्युरो ट्रान्समिटर हो क्या। न्युरो ट्रान्समिटर भनेको नर्भको सिन्याप्सहरूमा काम गर्छ उनीहरूले। के हुन्छ भने हामीले थाहा छ त, दुइटा नर्भहरू जब जोडिन्छ नि, जोडिँदा फेरि त्यो बिचमा जुन यो खाली ठाउँ हुन्छ, होइन, सिन्याप्स हुन्छ, त्यो सिन्याप्समा रिलिज भएर एक्सन गर्ने हो क्या। यो जुन यो डोपामिन, सेरोटोनिन यो भन्यो नि, यो हर्मोनहरू, अक्जिटोसिन, भ्यासोप्रेसिनहरू, यिनीहरू त्यही सिनाप्समा काम गर्छ। र त्यो रिलिज हुनु र एब्जर्ब गर्ने, एउटाले रिलिज मात्रै गरेर भएन, अर्कोले एब्जर्ब गर्नु पऱ्यो नि त। एब्जर्ब केले गर्छ भने त्यहाँनिर चाहिँ रिसेप्टर्सहरू हुन्छ। त्यो रिसेप्टर्स क्रियाशील भएको छ कि छैन हो, त्यही रिसेप्टर्सहरूलाई प्रयोग गरेर हामीले मेडिसिनहरू पनि बनाइन्छ कि। त्यसो छ। यसरी चाहिँ यो केमिकल इन्टरेक्सन हाम्रो। त्यही भएर हामीले एउटा प्रख्यात भनाइ छ होइन, भगवान् कोइरालाले भन्नुहुन्छ नि त, अब उहाँले एउटा इम्पोर्टेन्ट एउटा के भनाइ छ भन्दाखेरि, मैले चाहिँ त्यत्रो धेरै अपरेसन गरेँ तर मुटुमा चाहिँ मैले माया भेटिनँ भन्नुहुन्थ्यो कि एउटा। तर किन भेट्नुहुन्थ्यो त उहाँले माया? किनभने मुटुले त माया गर्दैन, गर्ने त सबै न्युरो ट्रान्समिटर्स हर्मोनहरूले हो भन्ने चाहिँ मैले लेखाएको छु कि यसमा।
यही कुरामा मलाई अघिदेखि एउटा क्वेसन सोध्न मन लागिरहेको भनेको, जुन हिसाबले तपाईँले डिफ्रेन्ट फर्म्स भन्नुभयो, हुन त त्यो एउटै मान्छेको डिफ्रेन्ट स्टेजेस पनि हो, होइन, अट्र्याक्सन, रोमान्टिसिजम र अट्याचमेन्टको कुरा। तर जस्तो कि लङ डिस्टेन्स रिलेसनसिपहरू धेरै जस्तो फेल हुन्छ, त्यो किन भन्छ, अट्र्याक्सन पनि छ होला त्यहाँ, रोमान्टिसिजमको कुराहरू आउँछ होला, अट्याचमेन्टको कुरा। जुन भन्नु खोजेको मैले, रोमान्टिसिजम विदाउट अट्याचमेन्ट स्टाइल जुन कति कुराहरू गर्छ आजकल, डिट्याच स्टाइल के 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 अफ अट्याचमेन्टहरू के के भनेर भन्छ। सो त्यस्तो केसमा is it a good predictor of यो रिलेसनसिप लङ रनसम्म लास्ट गर्दैन?
लङ डिस्टेन्स रिलेसनसिपको कुरा गर्नु
अर जेनरल रिलेसनसिपमा पनि म पुगेँ ल। यो जुन यो अट्याचमेन्ट जुन लास्टको स्टाइल कुरा छ, जुन तपाईँले भन्नुभयो फिजिकल स्किन टच हुनु पऱ्यो, not just sexual वेमा मात्र होइन, केयरिङ वेमा। अनि केयरिङहरू भनेको बोलेर भनेर मात्र हुँदैन, त्यो फिजिकल टचसँग फिल गर्नुपर्ने जुन कुरा छ, एउटा आमा र बच्चाको जुन फिजिकल कनेक्सनको कुरा छ, या भन्छ हस्बेन्ड र वाइफको बिचमा फिजिकल कनेक्सनको कुरा छ, यो अट्याचमेन्ट या फिजिकल कनेक्सन हुन नपाउँदाखेरि जुन चाहिँ मेबी लङ डिस्टेन्समा पनि देख्छ, not saying सबै लङ डिस्टेन्स काम लाग्दैन, तर we have seen it's very गाह्रो नि त। त्यो कारणले गर्दा त्यो अट्याचमेन्ट नभएको कारणले हो कि कसरी वर्क गर्छ रिलेसनसिपहरू यस्तो?
हजुर, तिनवटा कुरा हर्मोन मैले भन्न खोजेको के भन्दा यी तिनटै, यो जुन तिनवटा कुरामा मैले लगभग छ सातवटा हर्मोनको कुरा आएँ नि, यी सबै ब्यालेन्स चाहिन्छ भन्ने चाहिँ मेरो धारणा हो क्या। जस्तै एट्याचमेन्टहरू भनेको सँगै बसेन, सँगै छोएन, हेरेन, देखेन, होइन, अथवा उसँग मिलेर समस्या समाधान गरेन भने त्यो एट्याचमेन्ट चाहिँ घट्दै जान्छ क्या। त्यही भएर लङ डिस्टेन्स रिलेसनसिपहरू प्रायः काम गर्दैन। किन गर्दैन भन्दा चाहिँ उनीहरूसँग एट्याचमेन्ट भइरहनै सक्दैन क्या। त्यो जब उसलाई देखिरहेन, उसलाई छोइरहेन भने त कहिले अक्जिटोसिन रिलिज हुने, कहिले भ्यासोप्रेसिन रिलिज हुने, त्यो त हुँदैन नि त उहीसँग। त्यही भएर प्रायः काम गर्दैन। र अर्को तर्फबाट पनि छ फेरि, सँगै बसिरहने के, सँगै बसिरह्यो भने त एट्याचमेन्ट होला त भन्ने हुन्छ। हो, एट्याचमेन्ट हुन्छ है। सँगै एउटा 20, 15, 20, 30 वर्षको जो सम्बन्धहरू हुन्छ नि, ती सम्बन्धहरूमा एट्याचमेन्ट हुन्छ, ऊ बिना बाँच्न नसक्ने नै हुन्छ क्या। तर उसँग के हुँदैन, एट्र्याक्सन र रोमान्टिसिजम, जुन प्यासनेट माया भन्छ नि, त्यो चाहिँ हुँदैन। अब कसरी ल्याउने, यही हो इम्पोर्टेन्ट कुरा। मैले भन्न खोजेकै त्यही हो। अब एट्याचमेन्ट मात्रै छ, प्यासन छैन, अथवा प्यासन मात्रै छ, एट्याचमेन्ट छैन, इन्फ्याचुएसन मात्रै छ अथवा यति छैन, होइन। रोबर्ट स्टर्नबर्गले तिनवटा ट्रायङ्गुलर थ्योरी अफ लभ भनेर दिनुभएको छ, होइन। यसमा इन्फ्याचुएसन, प्यासन र यो एट्याचमेन्टको कुराहरू गर्नुभएको छ क्या। भनेपछि यी तिनटै कुरा मिल्यो भने बल्ल राम्रो लभ भन्ने हुन्छ क्या। तीमध्येमा दुईवटा मात्रै मिलेर बन्यो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि यो पुरै हुँदैन।
हो, यही हो, हेर्नु यो। यसमा ओके, हेर्नु त्यहाँ।
वाह, खतरा यार, आउनुहोस् न।
ल हेर्नु, त्यहाँ लाइकिङ, इन्टिमेसी छ नि, यहाँ इन्फ्याचुएसन छ, हेर्नु, प्यासन, उता कमिटमेन्ट भन्ने छ, इम्टी लभ। हेर्नुहोस् त, अब यहाँ अब दुइटा मात्रै, लाइकिङ मात्रै, इन्टिमेसी मात्रै र प्यासन मात्रै, इन्फ्याचुएसन मात्रै छ भने त्यो चाहिँ रोमान्टिक लभ हो क्या। अनि त्यसमाथि अब कमिटमेन्ट र इन्टिमेसी, लाइकिङ मात्रै छ भने त्यो कम्पेनिनेट लभ होइन, सँगै बस्ने लभ हुन्छ नि, त्यो कम्पेनिनेट लभ हुन्छ। लामो समयसम्म बस्दाखेरि त्यस्तो किसिमको मन पनि परा हुन्छ, लाइकिङ पनि छ, तर कमिटमेन्ट पनि छ, त्यो दुइटा मात्रै छ क्या। तर त्यो के छ, प्यासन छैन क्या। तर यी तिनटै भयो भने के हुन्छ? कन्जुमेट लभ हुन्छ। रियल लभ भनेको त्यो कन्जुमेट लभ हो क्या। त्यही भएर हाम्रो सम्बन्धमा इन्टिमेसी पनि हुनु पऱ्यो, कमिटमेन्ट पनि हुनु पऱ्यो र प्यासन पनि हुनु पऱ्यो। जुन चाहिँ लङ डिस्टेन्स रिलेसनसिप भयो भने यो पाउन गाह्रो छ।
अब यो भन्दैमा फेरि डिस्क्लेमर पनि राखिदिनु, सबैलाई लङ डिस्टेन्सलाई हामीले होपलेस पार्न खोजे पनि होइन। We C like exceptional इक्जाम्पल्सहरू पनि। मेरै घरमा मेरो कजन दिदीको नै रिलेसनसिप एकदमै लङ डिस्टेन्स थियो पनि, इन्टरनेट नभएको जमानामा 10-15 वर्ष लङ डिस्टेन्स, एकदमै लामो त्यो स्टोरी छ। मैले देखाएको छु एक्सेप्सनल केसहरू जुन अमेजिङ हुन्छ, तर त्यहाँसम्म पुर्याउनलाई कतिको गाह्रो हुन्छ भन्ने पनि कुरा हो। सो त्यसले गर्दा मलाई एउटा हिसाब लङ डिस्टेन्स रिलेसनसिपप्रति रेस्पेक्ट पनि छ, but at the same time यो चाहिँ लास्टै गाह्रो जर्नी हो भनेर पनि बुझेको छु मैले पनि।
सोसाइटीको पनि कुरा आउँछ त्यसमा। अब मैले एज अ प्याथोलोजिस्ट चाहिँ स्टुडेन्टहरू पढाउँदाखेरि दुइटा पढाउँछु क्या। रोगहरू दुइटा कारणले लाग्छ क्या, एउटा जेनेटिक कारणले, अर्को इन्भाइरोमेन्टल कारण क्या। सिम्पल त्यति दुइटा छ भने जस्तै हाम्रो मायाहरू, एङ्ग्री, अरू भावनाहरू हुन्छ नि, ती भावनाहरू पनि दुइटा किसिमले आउने हो क्या। एउटा जिनमै आउँछ, एउटा सोसाइटी इन्भाइरोमेन्टल कारणले आउँछ क्या। जिन भनेको हामी चाहिँ इनहेरिट भएर आएको, हामी अहिले कुरा गऱ्यौँ होइन। अर्को के, सोसाइटीले, जस्तै तपाईँले यो जुन सम्बन्ध भयो भन्नुभयो नि, सोसाइटीको पनि कुरा रहन्छ क्या। कस्तो हुन्छ भने हाम्रो सोसाइटी, पूर्वीय समाज चाहिँ पश्चिमाको भन्दा फरक यही कारणले छ क्या। हामी सोसाइटीमा जब बस्यौँ, एउटा मेल र फिमेल सँगै बस्यो अथवा हामीले एक किसिमले कोर्टसिपको कुराहरू आउँछ। कोर्टसिप त हामीले हाम्रो समाजमा त बाबाआमाले गरिदिन्छ नि त होइन। भने सोसाइटीले नै एउटा जिम्मेवार हुन्छ कि कुनै एउटा जब एरेन्ज म्यारेज छ भने सोसाइटी पनि जिम्मेवार हुन्छ कि त्यो सम्बन्ध राखिरहनलाई। अनि अर्को एस्टर पेरेलको एउटा इन्ट्रेस्टिङ कुरा छ, उहाँले धेरै ठाउँमा भन्नुहुन्छ होइन, हामीले चाहिँ एउटा भिलेजले दिने मायाहरू चाहिँ एक्सपेक्ट गरिरहेको छौँ भन्नुहुन्छ क्या उहाँले। जस्तै पश्चिमातिर के छ भन्दाखेरि टुक्रुक्क मेल र फिमेल मात्रै बस्छन् होइन, आफैले खोज्छन् होइन। उनीहरूको के छ भन्दाखेरि एकजना एकजना मात्रै छ, तर उसले सबै कुरा खोज्छ क्या। आफ्नो श्रीमान न के अरे प्रोभाइड एन्ड प्रोटेक्टिङ गर्नु पऱ्यो, nurture and care पनि गर्नु पऱ्यो, अनि त्योसँगै समाजमा गएर भित्दिन पनि पऱ्यो, ह्यान्डसम पनि हुनु पऱ्यो होइन, अनि मैले भनेको कुरा सबै मानिदिनु पनि पऱ्यो, मलाई भावनात्मक सपोर्ट पनि दिनु पऱ्यो, त्यो सबै एक्सपेक्ट गर्छ। त्यस्तै गरेर मेलले पनि फिमेलबाट के एक्सपेक्ट गर्छ भने उसले कमाएर ल्याउनु पऱ्यो होइन, बच्चाले हेरिदिनु पऱ्यो होइन, अनि त्यसपछि अरू ठाउँ गएर इन्टरेक्सन पनि गरिदिनु पऱ्यो, सबै बिचरा त्यो एउटैले गर्छ क्या त्यहाँ।
म किन हाँसेको, म अलिकति म ब्रेक भनेको, तपाईँले कस्तो मजाले दुवै साइडलाई गाली गरिरहनु भएको छ अघिदेखि, र चाहिँ कस्तो कुन हिसाबले जेन्डर वार हुनसक्छ भनेर म बुझिरहेको छु एकदमै। Please continue.
अनि होइन, गाली गर्ने भन्दा नि अब त्यो त रियालिटी हो नि हो होइन। अब यसरी तर हाम्रोमा राम्रो के छ भन्दाखेरि हाम्रो सबै काम गर्नु पर्दैन नि त। तपाईँ जोइन्ट फ्यामिलीमा बस्नुभएको छ अथवा बस्नुभएको छैन भने पनि बच्चा बच्ची हेरिदिनलाई ल आज मलाई अफिस जानु पऱ्यो, म सासू ससुरा अथवा मेरो घरमा लगेर छोड्न पनि सक्छु बच्चा होइन। नसके नि 15-20 दिन मलाई बाहिर जानु पऱ्यो भने म घरमा लगेर छोड्न सक्छु। अथवा सँगै बसेको छ भने त भइहाल्छ, त्यसको केही डिमेरिट्सहरू पनि छन् त फेरि है। एउटै घरमा दुई तिनवटा छोराहरू छन् अथवा बुहारीहरू छन् भने त्यो अर्कै इस्यु आउँछ, तर still that is better than उनीहरूको के। त्यो जुन छ नि, त्यो जुन किसिमको एक किसिमले आउँछ समस्या, त्यो समस्या उनीहरूको पश्चिमाहरूको भन्दा अझ बेटर हो क्या। त्यही भएर उनीहरूको समाज एकदम अहिले त्यो चाइल्ड रियरिङमा एकदम गाह्रो छ। बच्चाहरूको हुन्छ नि त्यो विभिन्न किसिमका लोनलिनेसहरू, सुसाइडका कुराहरू किन धेरै आएको त्यो कारणले हो।
यो तपाईँले ठ्याक्क भन्नु, मैले सम्झेर ठ्याक्क एउटा एपिसोड खोलिहालेँ, म यो अलिकता मान्छेहरूलाई एक्सप्लेन गर्दै। एउटा मैले ठ्याक्क 2 वर्ष जस्तो अगाडि एउटा एपिसोड गरेको थिएँ प्रोफेसर राम लोहनी, प्रोफेसरको नाम श्याम प्रसाद लोहनी, सरी, श्याम लोहनीसँग। उहाँ सोसाइलोजिस्ट पनि हो, अनि उहाँले पनि त्यतिखेर डेटाहरू प्रेजेन्ट गर्नुभएको थियो। थुप्रै थुप्रै डेटाहरू हेर्नुभएको थियो, कसरी यो आइसोलेटेड होम या भन्छ चाहिँ nuclear families, which is like freedom and flexibility, अनि आफूलाई चाहेको गर्नु मन लाग्ने एकदमै राम्रो नेट सिस्टम हो। त त्यसको डिमेरिट्स चाहिँ के देखिरहेको छ, यो the number of आत्महत्याहरू, किवर्ड्सहरू आत्महत्याहरूको चाहिँ युजली वेस्टर्न सोसाइटिज या भन्छ एकदमै भनौँ न खुम्चिएर बसेको सानो हाउस होल्डहरूमा चाहिँ धेरै धेरै देखिएको छ। Now यो भन्दैमा एक्सेप्सन्स नहुने होइन, किन कतिजना मान्छेले फेरि हामीलाई चाहिँ फेरि पोर्ट्रे गरेको त इन्डियन सिरियलहरूबाट आउँछ, जहाँ चाहिँ अब हुन्छ नि त्यो फ्यामिली क्लास ड्रामाले गरेर के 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 देखाउँछ। अब त्यस्तो पनि रियालिटिज छ, तर धेरै जस्तो जेनरल कुरामा गर्दाखेरि हामीले कतिवटा कुराहरू जेनरल गरेर आउँछ। त्यो भनेको चाहिँ दुइटा एक्सट्रिम्सबाट आएर कहाँतिर चाहिँ कति कुराहरू मिल्न जान्छ धेरै जस्तो कुराहरू। सो जेनरली कुरा गर्दाखेरि चाहिँ रिपोर्ट्समा पनि त्यो देखाएको छ, जहाँ ह्याप्पिनेस, पर्सनल ह्याप्पिनेसको हिसाबले र फ्लेक्सिबिलिटी भनौँ न, ह्याप्पिनेस भन्दा पनि आफ्नो हिसाबले जति थोरै मान्छे भयो, फ्यामिलीको कुरा मात्रै होइन, ग्रुपैमा हिँड्नु पऱ्यो भने पनि एक्लै हिँड्दाखेरि आफ्नो मनमर्जी गर्नु मिल्यो, ग्रुपमा चाहिँ सर्टन रेस्ट्रिक्सन हुन्छ भनेपछि घरमा, फ्यामिलीमा, सोसाइटीमा पनि सिमिलर काइन्ड अफ थिङ जाने हो। विथ अल बाई your self हो यो त्यो भन्छ नि, if you want to go far, go with group, fast जानु भन्छ, सो सेम थिङ अप्लाइज जस्तो लाग्छ फेरि।
हजुर, अब यसमा हेर्नु है, अब पश्चिम त्यो मात्रै होइन, म त हामी त यो रिलेसनसिपहरूको मायाको कुरा हेरिरहेको छ नि त। त्यही भएर उनीहरूको सोसाइटीमा त्यसको डिमेरिट्स के पनि छ भन्दाखेरि बच्चाहरू कम भइरहेका छन्, यौन पनि कम भइरहेको छ, याद गर्नुहोस् है। र यो सँगै टेस्टोस्टेरोन पनि घटिरहेको छ क्या।
हो त, यो त मेजर प्रब्लम छ अहिले त।
जस्तै एक वर्षमा 1%का दरले टेस्टोस्टेरोन घटिरहेको छ है। अब कतिसम्म पुग्ने हो थाहा छैन। अनि बच्चा बच्चीहरू कम भइरहेका छन् र आज संसार
यो एक पर यो हामी जेनरली एकजना इन्डिभिजुअलको सर्टन एज पछिको कुरा गरिरहेको छौँ हामी, एज अ सोसाइटीको कुरा गरिरहेको छौँ हामी।
हजुर।
ओके।
एज जेनरल एक वर्षमा टेस्टोस्टेरोन 1%को दरले घटिरहेको छ कि हजुर।
एज अ ह्युमन सिभिलाइजेसन। ओके।
यसरी गइरहेको छैन। अब आज सबसे धेरै भर्जिन मानिसहरू आजै छन् क्या है। जस्तो हामीले जति समाज खुला हुँदै गयो त्यति चाहिँ अलिकति बढी बच्चाहरू जन्मिन्छ होला, यौन हुन्छ होला भन्ने छ नि, त्यो चाहिँ नहुँदो रहेछ क्या।
न यो जुन तपाईँले फ्याक्ट भन्नुभयो, यो does it apply to male मात्र कि फिमेल पनि?
त्यही त, दुइटैमा हो, मेल र फिमेल दुइटैमा। यो त जेनरली आएको डाटाहरू हो नि त्यो त। भनेपछि अफकोर्स त्यो कोर्टसिपको कुराहरू आउँछ, मेलले कोर्ट गर्दाखेरि फिमेलहरू पनि त इन्भल्भ भइहाल्छन् त्यसमा। भनेपछि हाम्रो स्पेसली यो डाटाहरू सबै पश्चिमाहरूको डाटा हो, हेर्नुहोस् होइन। भनेपछि किन यस्तो आयो भन्दाखेरि उनीहरूको सोसाइटीको कारणले क्या, उनीहरूको सोसाइटीको बनावटको कारणले क्या। हामीहरू पनि के उनीहरूको देखासेखी गरेर फास्ट फरवर्ड जाँदैछ त्यतातिर। त्यही भएर मैले एउटा वान गर्नेको कुरा गर्नु खोजेको किताबमा पनि वान गर्नु खोजेको कुरा के हो भन्दाखेरि हामीहरू कुन सोसाइटीतिर जाँदैछौँ, हाम्रो मायाहरू कसरी हुँदै इभल्भ भइरहेको छ। जस्तै आजभन्दा 40-50 वर्ष अगाडि तपाईँले पश्चिमाहरूको क्लासमा जाने हो, 5-6 कक्षाको क्लासमा जाने हो भने त्यहाँ एउटा दुइटाहरू डिभोर्सी प्यारेन्ट्स हुन्थ्यो क्या। अहिले उनीहरूको एउटा दुइटा मात्रै डिभोर्स नभएका प्यारेन्ट्सहरू हुन्छन् उता। उनीहरूको डिभोर्स रेट 50% म्याक्सिमम त 40+ छ, 50 रेट 50% छ क्या डिभोर्स रेट। पोर्चुगल र स्पेनमा लगभग 90+ छ क्या। भनेपछि उनीहरूको के छ, लगभग हरेक हरेक म्यारेजहरू चाहिँ डिभोर्समा कन्भर्ट भइरहेको छ क्या उनीहरूको। अनि हामीहरू कता जाँदैछौँ?
90%? 90% हो र? त्यस्तो त इन्सेन नम्बर्स भयो नि त यो त।
स्पेन र पोर्चुगलमा त्यस्तो छ होइन। अनि यसरी हेरौँ, हामी हेर्न सकिन्छ स्पेनको डिभोर्स रेट हेरौँ।
यो त अति इन्सेन भयो त। ओ, साँच्चीको रहेछ त, 85 to 94%।
हेर्नुहोस् त, भनेपछि लगभग त्यो त लगभग हरेक म्यारेजहरू चाहिँ डिभोर्समा जाँदैछ भन्ने हो नि त यो त। अनि हामी चाहिँ कुन समाजमा जाँदैछौँ त?
94% suggesting up to 90, पोर्चुगलमा 94% and divorce. यो त्यही त, अब यो एकदमै मलाई यो क्वेसनहरू आउँछ के कारणले भने पनि मल्टिपल फ्याक्टर्स एट प्ले भइरहेको हुन्छ। एउटा भनेको त त्यो women are capable of getting their own resources भने त अघि तपाईँले जस्टिफाई गर्न सक्नुभयो किन चाहियो त मेल भन्ने कुरा, त्यो पनि छ। होमको सिस्टमको कारणले पनि, फ्यामिली सिस्टमहरूको कारणले पनि अफकोर्स केही न केही वेले अफेक्ट गर्छ होला। Okay, so please continue. म के म जस्ट स्टार्ट यो डेटा हेरेर।
मैले सिम्पल छ। किन भयो होइन प्रश्न, किन डिभोर्स भयो? मैले एज अ साइन्टिस्ट त हर्मोनको वाइजले कुरा गर्नु पऱ्यो, साइन्टिफिकली एक्सप्लेन गर्नु पऱ्यो। अफकोर्स डाटाहरू पनि ल्याइएको छ सोसाइटीको। सिम्पल कुरा, हर्मोन मेन्टेन भएन, रसायनहरू मेन्टेन भएन। हेर्नुहोस् त त्यहाँ उनीहरूको समाजमा जस्तो अहिले हामीले फिमेलले भन्छ नि त, मेरो श्रीमान चाहिँ घरमा कामै गर्दैन भनेर जुन उनीहरूको गुनासो छ नि त, यदि श्रीमानले घरमा काम गरेर डिभोर्स रेट कम हुने भए पश्चिमाहरूमा त पक्कै उनीहरूले श्रीमानहरू घरमा गएर काम गर्छ होला त, हामीभन्दा त बढी पक्कै काम गर्ला नि त। भनेपछि उनीहरूकोमा के छैन भने यी तिनवटा हर्मोन, तिनवटा कुराहरू बुझाएको छन् कि उनीहरूले। मैले त्यही भएर हामी नेपाली समाजलाई बुझाउनु खोजेको पनि त्यही हो। हामीसँग के हुनु पऱ्यो? प्यासनेट माया पनि हुनु पऱ्यो, एट्र्याक्सन र रोमान्टिसिजम पनि हुनु पऱ्यो र एट्याचमेन्ट। त्यो गर्दाखेरि चाहिँ एट्याचमेन्ट आइहाल्छ क्या। त्यही भएर यसमा मैले ओसोसँग नि रिलेसन गरिहालेँ। ओसोले के गरे भनेका छन्, अहिले मैले भनिहालेँ। ओसोले भनेको शरीर हेरेर गर्ने माया, मन हेरेर गरिने माया र आध्यात्मिक माया भन्छ नि। उसले हामीलाई के भने यो एट्र्याक्सन र वासनालाई हामीले अलि हामी नेपाली समाजमा अलिकति अर्कै किसिमले हेरिन्छ नि त, नराम्रो किसिमले हेरिन्छ नि त। वासना भन्ने कुरा गर्ने बित्तिकै, जस्तो मैले किताब लेख्दाखेरि पनि धेरैजनाले प्रश्न सोध्नुभयो कि मैले घरमा गएर पढ्नु हुने हो कि होइन भनेर सोध्नुभयो कि होइन। मैले त्यही त बुझाउनु खोजेँ भन्दैछु त। हामीहरूसँग के छ, तपाईँको लामो सम्बन्धसँग भइरहेको छ भने तपाईँसँग कमिटमेन्ट छ, तर तपाईँसँग वासना र एट्र्याक्सन छैन क्या। अनि हामीले त्यही बुझ्नुपर्ने हो कि पहिला वासना, ओशोले के भन्छ, पहिला वासनालाई भोग गर्नु, अनि त्यसपछि बल्ल मन शान्त हुँदै गएर तपाईँ आध्यात्मिक मायामा भनिन्छ क्या। अब यसमा अब एउटा यसलाई म आध्यात्मिक तरिकाले नि एक्सप्लेन गर्छु है त। जस्तै भगवद् गीतामा भनेको सतगुण, रजगुण, तमोगुण, अनि त्यो तिनवटा कुराहरू हामीले धेरैले बुझाए पनि छौँ, कतिले सुने पनि छैन होला होइन। तर अब म त्यसलाई पहिले यही टर्मलाई एक्सप्लेन गर्छु अनि पछि आउँछ है त। जस्तै सतगुण भनेको के हो? मानेको एउटा दियोको इक्जाम्पल लिउँ है त। उज्यालो आउँछ नि, जुन आध्यात्मिकता आउँछ नि, उज्यालो हो नि त दियोको, त्यो त त्यो सतगुण भएन। तर यत्तिकै उज्यालो यत्तिकै आएको छ त, त्यहाँ दियो पनि चाहिएको छ, त्यहाँ दियो बल्न नि परेको छ नि त। भनेपछि तमोगुण भनेको के हो भने दियो, दियो र मटेरियल हुन्छ नि, त्यो चाहिँ तमोगुण हो क्या, जुन चाहिँ जलिन्छ त्यो वस्तु भनौँ, जड भनौँ, शरीर, हाम्रो शरीर हो नि त। माया कहाँबाट आउँछ भन्दाखेरि हाम्रो शरीरमै छ नि त, त्यो भनेको तमोगुण। अब रजगुण भनेको के हो? जुन बल्ने प्रक्रिया छ नि, त्यो चाहिँ रजगुण हो। बलेपछि बल्ल आध्यात्मिक माया आउँछ नि त, आध्यात्मिकता आउँछ, दियो आउँछ नि त। भनेपछि अब हामीले आध्यात्मिक माया मात्रै कुरा गरिरहेको छौँ क्या होइन। ओशोले के भन्नुहुन्छ भने त्यही भएर शरीर पनि बुझ, मन पनि बुझ, अनि बल्ल तिमी आध्यात्मिक मायामा जान सक्छौ भनेर उहाँले एक्सप्लेन गर्नुहुन्छ। मलाई त्यो एक्सप्लेनेसन राम्रो लाग्छ क्या। अनि हामीले जस्तै हामीले सुन्दाखेरि मायाको डेफिनेसनहरू एकचोटि अनुभव गरौँ त, प्रायः जसोले त्यो आध्यात्मिक पार्टहरू मात्रै उनीहरूले फोकस गरिरहेको छ क्या। म यो किताबमा दुई तिनवटा आध्यात्मिक डेफिनेसनहरू छ, म चाहिँ त्यो पढेर सुनाउँछु है त। जस्तै गौर गोपाल दासले के भन्नुभएको छ भन्दाखेरि, प्रेम एक अर्काको व्यक्तित्वप्रतिको सम्मान हो। प्रेम थोरै अधिकार धेरै जिम्मेवारी, सुरु सुरुको आकर्षण घटिसकेपछिको थोरै मनोरम धेरै सम्मान, अर्को व्यक्तिको शारीरिक, भावनात्मक र आध्यात्मिक कल्याणको कामना भन्नुहुन्छ क्या। भनेपछि के छ, उहाँले पनि के गर्नुभयो भन्दाखेरि एउटा आध्यात्मिक पाटोले एक्सप्लेन गर्न सक्नुभयो नि त। अब त्यस्तै अब बुद्ध धर्मले पनि के भन्छ भन्दाखेरि मायाको भिन्न स्वरूपको परिभाषा दिन्छ होइन। मायालाई काम र करुणामा विभाजन गरेको छ कि बुद्ध धर्मले, काम र करुणा हुन्छ नि, यसरी दुइटा विभाजन गरेको छ भने विभिन्न यो चाहिँ हामीले आध्यात्मिक पाटो अथवा हामीलाई सिकाइएको एक किसिमले धार्मिक पाटो भनौँ न। अनि माया भनेपछि तिनवटा एस्पेक्टले पनि म एक्सप्लेन गर्छु। जस्तो एउटा साहित्यिक पाटो छ, एउटा फिलोसफिकल पाटो छ, अर्को रासायनिक पाटो छ। मैले यसैमा तपाईँलाई के भन्यो भने अब यो चाहिँ आध्यात्मिक पाटो नै भयो। अब तपाईँलाई साहित्यिक पाटोहरू म एक दुईवटा सुनाउँछु है त, मैले यसमा लेखाएको छु है। अनि अब माया के हो भन्दाखेरि रुमीले के लेख्नुभएको छ भन्दाखेरि, रुमी भन्दा नि पहिला केदारमान व्यथितको एउटा कविता मलाई साह्रै मनपर्ने हो, यहाँ लेखाएको छु होइन। आकार त प्रेमको पनि हुन्छ, तर त्यसलाई अनुभूतिकै आँखाबाट मात्र देख्न सकिन्छ। प्रेम त प्राणी जगतकै माध्यमबाट कहिले उल्लासमा त कहिले अवसादमा प्राप्त भइरहेकै हुन्छ। जति खर्च गरे पनि न्यून भने कहिले नहुने मुटुकै ऐश्वर्य हो प्रेम भनेर लेख्नु, उहाँले साहित्यिक पाटो लेख्नु छ। रुमीले के भन्नुहुन्छ, के हो माया भन्दाखेरि only love itself can explain love and lovers. The proof of the sun is the sun itself. If you wish to see it, don't turn away from it भन्नुहुन्छ। भनेपछि उहाँहरूले के छ, साहित्यिक पाटो पनि भयो, अब आध्यात्मिक पाटो भनेर अहिले मैले भनिहालेँ। मैले भन्नु खोजेको त यसमा रासायनिक पाटो मिसायो क्या। यो रासायनिक पाटो चाहिँ यी तिनवटा शब्दले एक्सप्लेन गर्छ।